Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ 73 को दोस्रो पार्टको भिडियो लिएर आएको छौँ। यदि तपाईँहरूले चाहिँ फर्स्ट पार्टको भिडियो हेर्नुभएको छैन भने प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ, त्यसबाट तपाईँहरूलाई चाहिँ प्रोभाइड गराइदिएको छु। ल, अब हामी चाहिँ रिमेनिङ पार्टहरूको बारेमा डिस्कसन गर्नेछौँ, जुन चाहिँ क्वेसन नम्बर 14 देखि रिमेनिङ रहेको छ। क्वेसन नम्बर 14 मा लागौँ न त। क्वेसन नम्बर 14 मा लाग्दै गर्दा के रहेको छ, पहिला क्वेसन बुझौँ। 2i divide by 1 plus आईको होलको स्क्वायर रहेको छ। सो that तपाईँले यसलाई छुट्टै छुट्टै स्क्वायर गर्न सक्नुहुन्छ भन्नुको अर्थ यसरी के बुझ्नुभयो। ल, 2i को स्क्वायर भन्नुको अर्थ होलको स्क्वायर भनेको 4i square भयो। अब यसलाई मैले तलकोलाई फर्मुला एप्लाई गरिदिन्छु, जुन चाहिँ 1 a square plus 2ab plus b स्क्वायरको फर्मुलामा लगाइदिएँ है त। मैले माथिको जस्ताको तस्तै राखेको छु। अब हामीले के थाहा छ, I square भनेपछि -1 हुन्छ भनेर त थाहा छ, त्यही नै कन्सेप्ट एप्लाई गर्छु है त। ल भयो। अब गर्दै गर्दा 4i square divide by 1 plus 2i minus I रहेको छ। यो चैट गर्दाखेरि 4i square divide by 2i रहेको छ। बुझ्नुहुन्छ होला पक्कै पनि। यहाँ I square चाहिँ यहाँ चाहिँ आई छ, एउटा क्यान्सल आउट, 2 2 जा। सो गर्दाखेरि 2i भयो। 2i कुनमा छ? अप्सन नम्बर सीमा रहेको छ। So that option number C चाहिँ राइट एन्सर हुन गयो। बुझ्नुभयो? ल, अब क्वेसन नम्बर 15 मा लागौँ। 15 मा लाग्दाखेरि हल्का डिफ्रेन्ट रहेको छ। क्वेसनले चाहिँ रेसिप्रोकल भनेर सोधेको छ है त। रेसिप्रोकल भन्नुको अर्थ म तपाईँलाई मिनिङ बुझाइदिन्छु, don't be worry है त। पहिला क्वेसन सारौँ न त। 5x square plus 2x minus k equals to 0 रहेको छ है त। र रेसिप्रोकल भनेको छ, यदि तपाईँहरूको अल्फा प्लस बिटा, यदि के यसो हो कि यदि तपाईँहरूको मानौँ तपाईँहरूको अल्फा भन्ने एउटा टर्म छ भने यसको रेसिप्रोकल भन्नुको अर्थ 1 डिभाइड बाई अल्फा हुन्छ क्या, ठ्याक्कै डिनोमिनेटरमा जान्छ भन्न खोजेको, अलिक के पनि होइन है त। ल, अब त्यसो हो भने अब यो इक्वेसन छ नि, यो इक्वेसन यसलाई चाहिँ मैले चाहिँ कम्पेरिजन गर्छु, ax square plus bx plus सीसँग comparison गर्छु। ए को भ्यालु आउँछ जुन चाहिँ 5 भयो, बीको भ्यालु भनेको 2 भयो, सीको भ्यालुको माइनस के भयो हो। रेसिप्रोकलको फर्मुला यो कण्ठ पार्दा हुन्छ। तपाईँहरूको रेसिप्रोकल भनेर चाहिँ सोध्यो भने यो फर्मुला रहेछ भनेर कण्ठ पारिहाल्नुहोस्। A dot B equals to 1 हुन्छ भनेर फर्मुला कण्ठ पारिहाल्नुहोस् है त। बुझ्नुभयो? अथवा तपाईँलाई यस्तो पनि गर्दा हुन्छ, A dot B 1 divide by 1 divide by alpha dot B गर्दा पनि हुन्छ। बुझ्नुभयो? होइन, अब यो चाहिँ तपाईँहरूको त अलि झ्याउ लाग्छ भने तपाईँको direct alpha dot beta equals to 1 हुन्छ फर्मुला भनेर कण्ठ पारिहाल्यो। अल्फा डट बिटा भनेको प्रोडक्ट अफ the के भन्दाखेरि प्रोडक्ट अफ the तपाईँहरूको चाहिँ क्वाड्रेटिक इक्वेसनको प्रोडक्ट भन्न खोजेको, अरू के पनि होइन है त। अल्फा डट बिटाको फर्मुला रहेको छ C by A equals to 1। C भनेको 5 रहेको छ, ए सरी, सी भनेको त माइनस के रहेको छ नि त, sorry it's my mistake. C भनेको तपाईँहरूको माइनस के छ, ए भनेको अर्थ तपाईँको 5 रहेको छ equals to 1। So that के को भ्यालु भनेको -5 भयो। -5 कुनमा छ? अप्सन नम्बर ए को भयो। बुझ्नुभयो? यसरी हामीले क्वेसन नम्बर 6को सरी 15को जुन चाहिँ रेसिप्रोकलवाला गरेको छौँ, जुन चाहिँ फर्मुला केही गाह्रो चाहिँ फर्मुला छैन, फर्मुला कण्ठ पार्नु होला। क्वेसन नम्बर 16मा त हामीलाई यो इक्वेसन दिएको छ, plus y square plus 3x minus 2 equals to 0 भनेर यो इक्वेसन दिएको छ। र यो इक्वेसनमध्ये चारवटा कुन चाहिँ रिप्रेजेन्ट गर्छ, हाइपरबोला हो कि तपाईँहरूको प्याराबोला हो कि इलिप्स हो कि सर्कल हो भनेर सोधेको छ, अप्सनहरू दिएको छ। अब हामीले कसरी थाहा पाउँछौँ त यो कुन चाहिँ हो भनेर? अब सुरुमा त्यसको लागि हामीले कम्पेरिजन गर्छौँ। कम्पेरिजन है त, कम्पेरिजन कुन इक्वेसनसँग भन्दाखेरि ax square plus 2h xy plus by square plus 2gx plus 2fy plus c equals to 0सँग comparison गर्छौँ। ए भनेको अर्थ कोफिसियन्ट अफ एक्स स्क्वायर जुन चाहिँ 1 भयो, 2h भनेको माइनस 2 भयो, एचको भ्यालु भनेको -1 भयो, बीको भ्यालु भनेको 1 भयो, वाइ स्क्वायरको कोफिसियन्ट भन्न खोजेको अरू केही पनि होइन। 2g भनेको अर्थ 3 भयो, जी भनेको अर्थ 3/2 भयो, 2f F वाइको कोफिसियन्टै छैन, सो that 0 भयो, सो that एफको भ्यालु 0 भयो, सी भनेको अर्थ -2 भयो। बुझ्नुभयो? ल, अब त्यसो हो भने अब अप्सनतर्फ लागौँ है त। हाइपरबोला भनेको चाहिँ सुरुमा हाइपरबोला हुनको लागि एच स्क्वायर चाहिँ एबी भन्दा सानो हुनु पर्यो हो।
हाइपरबोला भनेको त्यो। एच स्क्वायरको भन्नुको अर्थ -1को स्क्वायर भयो, ए भनेको 1 छ, बी भनेको अर्थ 1 छ, 1 जुन चाहिँ यो दुइटा त बराबर भयो त, बराबर भएपछि त्यो कहाँको यो हाइपरबोलाको यो इक्वेसनलाई सेटिस्फाई नै गरेको छ। यो भनेको हाइपरबोलाको फर्मुला रहेको छ, don't be confuse है त। अब यदि तपाईँहरूको प्याराबोला भनेको छ भने प्याराबोलाको फर्मुला चाहिँ के रहेको छ म तपाईँलाई त्यो भन्दैछु त। प्याराबोलाको फर्मुला चाहिँ h square equals to AB छ के, बल्ल यो सेटिस्फाई गर्छ। हेर्नु त यो दुइटा त सिमिलर छ त, इक्वल छ त, अनि कहाँबाट हाइपरबोलाको यो कन्डिसनै सेटिस्फाई गरेन नि त। हाइपरबोलाको चाहिँ सेटिस्फाई गर्छ होला। ल let's see, एचको भ्यालु भनेको -1 छ, इक्वल्स टु ए भनेको 1 छ, बी भनेको पनि 1 छ। सो -1को स्क्वायर भनेको 1 छ, 1 इन्टु 1 गर्दाखेरि 1, अभियसली यो दुइटा इक्वल छ त। इक्वल भनेपछि तपाईँको के भयो, प्याराबोला भयो। बुझ्नुभयो? कन्सेप्ट अथवा कन्डिसन सेटिस्फाई गर्यो प्याराबोलाको भन्न खोजेको, अरू केही पनि होइन है त। ल त्यसो हो भने क्वेसन नम्बर 17मा त, क्वेसन नम्बर 17मा चाहिँ तपाईँको एरिया अफ the triangle निकाल्न भनेको छ। यो चाहिँ अहिलेसम्मको क्वेसनहरूमा एरिया अफ the triangle यस्तो खालको क्वेसनहरू सोधेकै थिएन। 5 स्टार क्वेसन जति पनि हेर्नुहुन्छ एरिया अफ ट्रेङ्गल चाहिँ आएकै थिएन, तर यसपालि किन हो खोइ 73मा सोधेको रहेको छ। ल अब क्वेसन नम्बर 17मा जाऊँ न त। एरिया अफ the triangle भनेको छ, भर्टिसेसहरू दिएको छ, तिनवटा भर्टिसेसहरू दिएको छ, जुन चाहिँ मैले नामाकरण गरेँ। एक्स वान why वानको भर्टिसेस दिएको छ, जुन चाहिँ तपाईँहरूको 1 -1 दियो, एक्स टू why two दियो जुन चाहिँ -1, 1 दियो, त्यसपछि -1, -1 दिएको छ। यहाँ चाहिँ भर्टिसेस लेखौँ न त हौ, नोटेसन त लेख्नु पऱ्यो नि त। एक्स थ्री why three भनेर तपाईँको -1, -1 दिएको छ। हो भने तपाईँहरूको चाहिँ एरिया अफ the formula लगाउनु पऱ्यो, फर्मुला लगाउनु पऱ्यो एरिया अफ the ट्रेङ्गलको, जुन चाहिँ फर्मुला चाहिँ यस प्रकारको रहेको छ, 1 divided by 2 modulus of the x one y one, x two y two, x three y three, x one y one भन्ने फर्मुला रहेको छ। यसलाई चाहिँ एक्सपान्ड गर्नुहुन्छ भने डिटर्मिनेन्टलाई हटाइदिउँ न त। डिटर्मिनेन्टलाई हटाइदिनुहुन्छ भने x one y two, x two y one, यो त फर्मुला रहेको छ, मैले केही पनि गरेको होइन, सिम्पली मैले फर्मुला कपी पेस्ट गरेको छु है त। अनि त्यसपछि त्यो भ्यालुहरू त राख्न त सकिहाल्नुहुन्छ, फर्मुला भएपछि भ्यालुहरू त अलरेडी गिभन दिएकै छ त होइन र। ल अब मैले चाहिँ भटाटट यो गिभन भ्यालुहरू राखिदिएँ। ल हेर्नुहोस् है त, गिभन भ्यालुहरू राख्दाखेरि के के हुन्छ ल हेर्नुहोस्। एक्स वान why टूको भ्यालुहरू राखिदिएँ, त्यसपछि फर्मुला अनुसार माइनस नै छ, एक्स टूको भनेको अर्थ -1 छ, वाइ वानको पनि -1 नै रहेको छ, एक्स टूको भनेको अर्थ -1 भयो, why three भनेको अर्थ -1 छ, बुझ्नुभयो। त्यसपछि एक्स थ्री भनेपछि -1 छ, एक्स टू भनेको 1 छ बल्ल, त्यसपछि एक्स थ्री भनेको -1, why one भनेको -1 नै छ, एक्स वान भनेको 1, why three भनेको -1 छ। क्यालकुलेसन त गर्नु आउँछ होला नि त। 1 माइनस यहाँ चाहिँ -1, यो गर्दाखेरि पोजिटिभ 1, यो गर्दाखेरि फेरि पोजिटिभ 1, यो गर्दाखेरि फेरि पोजिटिभ 1, यो गर्दाखेरि पोजिटिभ 1। सो that यो दुइटा चाहिँ 1 2 3 4, 1 डिभाइडेड अगाडिको 2 जस्ताको तस्तै 4, जुन चाहिँ तपाईँको 2 आयो। 2 कुनमा छ? अप्सन नम्बर सीले दियो। यसरी हामीले क्वेसन नम्बर 17 को गऱ्यौँ। ल अब त्यसो हो भने क्वेसन नम्बर 18तर्फ लागिहालौँ नि त। क्वेसन नम्बर 17 को भएपछि त 18को तर्फ लागिहाल्ने हो, कुनै पनि ढिला नगरिकन होइन र। त्यसो हो भने यो माथिको चाहिँ मैले डिलिट गरिदिएँ, अब मैले चाहिँदैन भन्न खोजेको अरू केही पनि होइन। ल क्वेसन नम्बर 18मा जाऊँ है त। क्वेसन नम्बर 18को लागि हेर्नुहोस् है, limit x tends to infinity छ, सरी एन टेन्स टु रहेको छ, एक्स के को एन है त, एन टेन्स टु इन्फिनिटी छ, 1 plus 2 plus dot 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 जुन चाहिँ नेचुरल नम्बरको सम रहेको छ। ल माथिको त फर्मुला एप्लाई गर्न सक्नुहुन्छ, सम अफ the natural नम्बरको फर्मुला एप्लाई गर्न सकिहालिन्छ। N bracket n plus 1 divided 2 भन्ने फर्मुला छ। अब यो चाहिँ डिनोमिनेटरमा जो चाहिँ 1 डिभाइडेड एन स्क्वायर जस्ताको तस्तै छ, भइहाल्यो त। यो एन एउटा चैट n plus 1 divided by 2 n भयो हो।
यदि एनको ठाउँमा इन्फिनिटी राख्नुहुन्छ भने इन्फिनिटी बाई इन्फिनिटीको फर्म नै आउँछ। सो that limit है त। सो that मैले के गर्छु भन्दाखेरि यो दुइटाबाट एन कमन निकाल्छु, निकाल्दाखेरि 1 plus 1 divide by n आयो, डिभाइड बाई 2 एन, यो दुइटा चैट। अब चाहिँ तपाईँहरूको चाहिँ एनको भ्यालु इन्फिनिटी राख्न सक्नुहुन्छ। ल, एनको ठाउँमा इन्फिनिटी राखौँ त, 1 डिभाइड बाई इन्फिनिटी है त, यो divide by 2, 1 divide by infinity भनेको 0 हो, 1 plus 0 divide by 2। So समग्रमा हेर्नुहुन्छ भने 1 डिभाइड बाई 2 नै एन्सर आयो। 1 डिभाइड बाई 2 एन्सर कुन चाहिँमा आएको छ? अप्सन नम्बर एमा आएको छ। त्यही भएर अप्सन नम्बर ए चाहिँ राइट एन्सर हुन गयो। बुझ्नुभयो? ल, त्यसो हो भने अब हामीले के गर्छौँ, क्वेसन नम्बर 19 तर्फ लाग्छौँ। यसमा पनि हल्का हल्का सिमिलर रहेको छ क्वेसन नम्बर 19 मा है त। Limit x tends to 0 5x square plus 4x 10x divided by x square हो भने कुन चाहिँ एप्लाई गर्ने भन्ने क्वेसन हो। ल, म चाहिँ दुईवटा प्रोसेसबाट गरिदिन्छु, एउटा राइट र एउटा रङवाला। सुरुमा म चाहिँ रङवाला गर्छु है त। सुरुमा चाहिँ रङवाला गरौँ, कसरी के के हुँदो रहेछ भनेर है त। ल, यदि एक्सको ठाउँमा 0 राख्नुहुन्छ भने अभियसली तपाईँको 0 बाई 0 को फर्म आउँछ। 0 बाई 0 भनेको इन्डिटर्मिनेन्ट फर्म आएपछि तपाईँको यल हस्पिटल रुल्स चाहिँ एप्लाई गरिहाल्ने हो। सो that यहाँ चाहिँ यल हस्पिटल रुल्स एप्लाई गर्दैछौँ। सो यसको डेरिभेटिभ भनेको 10x भयो। अब यहाँ चाहिँ 4x into 10x रहेको छ। तपाईँहरूको चाहिँ you dot भीको फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले चाहिँ 10 एक्सलाई सरी 4 you dot भीको तपाईँले जेस पनि सपोज गर्न सक्नुहुन्छ, you 4 एक्सलाई अथवा 10 एक्सलाई सपोज गर्न सक्नुहुन्छ, नो प्रब्लम है त, it's your choice. ल, 4 एक्स भयो, 10 एक्सको डेरिभेटिभ भनेको सेक स्क्वायर एक्स भयो, प्लस अब चाहिँ 4 एक्सको पालो रहेको छ नि त डेरिभेटिभ गर्ने, सो that into 4 आयो। एक्स स्क्वायरको डेरिभेटिभ तपाईँको 2 एक्स भयो हो। ल, फेरि पनि तपाईँहरूको चाहिँ गर्नुहुन्छ भने 0 बाई 0को फर्म भयो, जुन चाहिँ तपाईँको इन्डिटर्मिनेन्टको फर्म आयो, इन्डिटर्मिनेन्ट फर्म आयो। इन्डिटर्मिनेन्ट फर्म भनेको तपाईँको चाहिँ फर्म आउन साथ तपाईँको डेरिभेटिभ गरिहाल्नु, जुन चाहिँ यल हस्पिटल रुल्स चाहिँ एप्लाई गरिहाल्यो। अब यल हस्पिटल रुल्स एप्लाई गर्दाखेरि यहाँनिर गन्जागोल हुन गयो। यहाँ चाहिँ सेक स्क्वायर एक्स छ, 10x पनि छ, 4 एक्स पनि छ, 4 पनि छ। हल्का गन्जागोल हुनसक्छ। You dot भीको फेरि पनि कम्प्लिकेटेड हुन जान्छ। डेरिभेटिभ गर्नुहुन्छ, अभियसली डेरिभेटिभको चाहिँ फाइनल एन्सर चाहिँ आउँछ, तर हल्का कम्प्लिकेटेड हुन जान्छ। त्यही भएर मैले यो यताबाट चाहिँ मैले एप्लाई गरिनँ। मैले सुरुमै भनेको थिएँ नि त रङ प्रोसेस गर्दैछु। यो प्रोसेस चाहिँ तपाईँको राइट हुन्छ, तर हल्का चाहिँ लामो हुनसक्छ, त्यही भएर म यो प्रोसेस चाहिँ गर्दिनँ। ल, गर्दिनँ भनेपछि म अर्को प्रोसेसबाट जान चाहेँ है त। कसरी रहेछ त्यो प्रोसेस म तपाईँलाई चाहिँ सिकाइदिन्छु, don't be worry. अब मैले के गर्छु भन्दाखेरि ल हेर्नुहोस् है त, limit x tends to 0 छ, 5 square divide by x square छ, plus limit x tends to 0 छ, 4 x 10 x divide by x square छ। यसरी गर्न त पाउँछु होला, नपाइने त होइन, पाइन्छ है, यसरी गर्न पाइन्छ। एक्स स्क्वायर एक्स स्क्वायर चैट, यो एउटा चैट गर्दाखेरि यो चाहिँ 5 भयो, केही पनि गर्नु परेन, लिमिट चाहिँ गयो है त। लिमिट एक्स टेन्स टु 0 यो गर्नुहुन्छ भने 4 10 x divide by x भयो। अब चाहिँ तपाईँको यदि एक्सको ठाउँमा 0 राख्नुहुन्छ भने 0 बाई 0को फर्म आयो, यसमा मात्र 0 बाई 0को फर्म छ। सो that हामीले यसमा मात्र तपाईँहरूको चाहिँ यल हस्पिटल रुल्स एप्लाई गर्नुपर्ने हुन्छ है त। सो द्याटलाई हेरौँ त, यल हस्पिटल रुल्स एप्लाई गर्दाखेरि के के हुन्छ है त। You dot भीको formula apply गर्नु पऱ्यो। यु फोरलाई मान्यो भने भी चाहिँ तपाईँको 10 एक्सलाई मान्न सक्नुहुन्छ अथवा जस्ट अपोजिट पनि गर्न सक्नुहुन्छ, it's your choice है त। सो that derivative गर्दाखेरि तपाईँहरूको चाहिँ फाइनल एन्सर चाहिँ फाइनल चाहिँ यसरी यस्तो प्रकारको हुनेवाला छ। ल, लिमिट एक्स टेन्स टु 0 फोरको 4 भयो, 10 एक्सको डेरिभेटिभ चाहिँ तपाईँको सेक स्क्वायर एक्स भयो, एक्सको डेरिभेटिभ भनेको भन्छ। अब भनेको काम तमाम, 4 इन्टु सेक स्क्वायर एक्सको ठाउँमा 0 राखिदिनुहोस्, डिनोमिनेटर 1 भनेको त लेखिराख्नु परेन, केही पनि भएन। 4 इन्टु सेक स्क्वायर 0 भनेको अर्थ 0 नै हो, सरी 0 भन्न आयो, सेक स्क्वायर 0 भनेको अर्थ 1 हुन्छ र त, sorry it's my mistake. So 5 plus 4 गर्दाखेरि तपाईँको 9, 9 कुनले दिएको छ? अप्सन नम्बर ए को दिएको छ। So that option number A चाहिँ राइट एन्सर हुन गयो, बुझ्नुभयो? र यदि हजुरहरूलाई चाहिँ अनलाइन मक टेस्टहरू दिन चाहनुहुन्छ भने अथवा नोटहरू सबै कुराहरू मेरो वेबसाइटमा राखिदिएको छु। यो वेबसाइटको नाम चाहिँ entrancepreparationhub.com भनेर रहेको छ। लिङ्क तल डिस्क्रिप्सनमा पनि प्रोभाइड गराइदिन्छु। यसबाट तपाईँहरूले रियल टाइम मक टेस्ट दिन सक्नुहुन्छ है त। जस्तै बिएससी सिएसआइटीमा चाहिँ यो एड रहेको छ, क्लोज गरिदिइहालौँ न। त्यसपछि त तपाईँहरूको चाहिँ प्र्याक्टिस सेटहरू पनि राखिदिएको छु। तपाईँहरूको 3वटा जति सेट रहेको छ, हेर्न सक्नुहुन्छ। प्र्याक्टिस सेटमा चाहिँ सेट 1मा गएपछि तपाईँको रियल टाइममा मक टेस्टहरू दिन सक्नुहुन्छ। कुन कुन सिलेबसहरू रहेको छ सिलेबसहरू पनि राखिदिएको छु। स्टार्टमा क्लिक गरिहालौँ। स्टार्टमा क्लिक गरेपछि तपाईँको टाइमरहरू पनि स्टार्ट भयो, कतिवटा क्वेसनहरू गर्नुभयो। नेक्स्ट गर्दाखेरि रातो भनेको चाहिँ रङ हो, हरियो भनेको चाहिँ राइट एन्सर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र सोल्युसनहरू पनि पाउन सक्नुहुन्छ लास्टमा इन्ड अफ the है त। अनि त्यसपछि पास्ट इयर क्वेसनमा हेर्नुहुन्छ भने सबै मैले राखिदिएको छु, तपाईँहरूले चेक it out गर्न सक्नुहुन्छ। एलोन विथ the video पनि राखिदिएको छु। जस्तै 69मा हेर्नुहुन्छ भने तपाईँहरूको चाहिँ यहाँ भिडियोको पोर्सनहरू पनि राखिदिएको छु, हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँहरू same as it is real टाइममा मक टेस्टहरू दिन सक्नुहुन्छ। जस्तै कि तपाईँहरूको चाहिँ मोडल क्वेसन 79को हेर्नुहुन्छ भने पनि तपाईँहरूको चाहिँ सेम एज it is तपाईँहरूको चाहिँ भिडियो पनि राखिदिएको छु। साथसाथै तपाईँहरूको चाहिँ भिडियोहरू पनि भयो, हेर्न सक्नुहुन्छ, भिडियोहरू सबै राखिदिएको छु। त्यसपछि यहाँ चाहिँ तपाईँको रियल टाइममा मक टेस्टहरू दिन सक्नुहुन्छ। तपाईँहरूको चाहिँ कुन चाहिँ हो सबै क्वेसन सल्भ गरेपछि सोल्युसन हेर्नको लागि तपाईँहरूको चाहिँ लगइन गर्नुपर्ने हुन्छ, अरू केही पनि गर्नु परेन। जस यो वेबसाइट चाहिँ तपाईँहरूको लागि खजाना रहेको छ। नोटहरू पनि राखिदिएको छु, म्याथमेटिक्सको नोटहरू राखिदिएको छु भने तपाईँहरूको चाहिँ कम्प्युटरको पनि राखिदिएको छु, चेक it out गर्नु होला। कलेजको फी स्ट्रक्चरदेखि चाहिँ कुन कुन रिक्वायरमेन्ट के अरे कुन कुन कलेजहरूमा कतिवटा सिट रहेको छ, इच एन्ड एभ्रिथिङ चाहिँ मेरो वेबसाइटमा रहेको छ, चेक it out गर्न नबिर्सनु होला है त। यो चाहिँ हल्का हल्का गाह्रो नै छ, हल्का हल्का सजिलो नै छ। यो चाहिँ क्वेसन नम्बर 73मा आएको चाहिँ म्याथमेटिक्सको पोर्सनको एभरेजमा रहेको छ। एभरेजमा भनेको अर्थ न गाह्रो छ न सजिलो छ भन्न खोजेको, अरू केही पनि होइन, बुझ्नुभयो? ल अब क्वेसन नम्बर 20मा जाउँ। क्वेसन नम्बर 20को लागि हल्का तपाईँहरूको कन्सेप्ट चाहिँ बुझ्नुपर्छ है त। यो चाहिँ हल्का बुझ्नुपर्छ, तपाईँहरूको चाहिँ नआत्तिकन बस्नु होला, भिडियो हेर्दै गर्नु होला भन्न खोजेको छु। ल क्वेसनले चाहिँ हामीलाई यस्तो प्रकारको दिएको छ, ल हेर्नुहोस् है त। तपाईँले यो ध्यान दिएर हेर्नु होला, न त फेरि बुझ्न सक्नुहुन्छ, म बुझ्न सक्नुहुन्न, म सुरुमै भनिदिएँ है त। म चाहिँ सुरुमै भनिदिएँ, यदि तपाईँले ध्यान दिएर हेर्नु भएन भने त तपाईँहरूले बुझ्नुहुन्न। हेरेर बोल्नु है त। ल तपाईँहरूको क्वेसन पनि हेर्न सक्नुहुन्छ। मैले के गरेँ भन्दाखेरि y equals to root over x भयो, अनि यो पछाडिको भाग छ नि, यो पछाडिको जति पनि इन्फिनिटी टर्म आएको छ नि त, जुन चाहिँ वाइले दिएकै होइन त, हेर त यो पनि एक्स नै छ, फेरि यो यहाँनिर रिपिट हुँदै गएको छ त। सो that मैले चाहिँ के गरेँ, यो पछाडि जति पनि मैले रेड पेनले गरेको छु नि, जति पनि पछाडिको रिपिट भएको छ नि त, डट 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 गरेर रिपिट भएको छ, त्यसलाई मैले वाइलेट गरेको छु, अरू केही पनि गरेको होइन, बुझ्नुभयो? स्क्वायरिङ गर्नु बोथ साइड गरिदिएँ, x square equals to x plus y मात्र भयो। अब तपाईँको डेरिभेटिभ त गर्न आउँछ होला पक्कै पनि, डेरिभेटिभ गरिदिइहालेँ नि त, हो डेरिभेटिभ गरिहाल्ने काम त म भ्याइहालेँ त। डेरिभेटिभ गर्दाखेरि टु वाई आयो, डिवाई बाई डिएक्स भयो, यो गर्दाखेरि तपाईँको वान आयो, त्यसपछि डिवाई बाई डिएक्स आयो, यो डिवाई बाई डिएक्स यतापट्टि लगिदिउँ, माइनस भयो, ल माइनस भयो, अनि यतापट्टि वान नै भएको छ, कमन निकाल्यौँ नि त, डिवाई बाई डिएक्स कमन निकाल्यो, बाँकी रह्यो टु वाई माइनस वान बाँकी रह्यो इक्वल्स टु वान। सो मैले के गरेँ भन्दाखेरि क्वेसनमा चाहिँ डिवाई बाई डिएक्सको फर्मुला सोधेको कति आउँछ भनेर सोधेको छ, अनि यसलाई चाहिँ मैले डिनोमिनेटर लगिदिएँ नि त, टु वाई माइनस वान। यो चाहिँ कुनमा छ हेरिहालौँ त, अप्सन नम्बर डीमा रहेको छ, बुझ्नुभयो? यसरी हामीले चाहिँ क्वेसन नम्बर 20को सल्भ गरेको छौँ, अरू केही पनि गरेकै छैनौँ, यस्तो गाह्रो चाहिँ छैन है। ल यसमा मेन कन्सेप्ट चाहिँ बुझ्नुपर्छ, त्यही हो, रिपिट भएको छ नि त, पछाडि चाहिँ इन्फिनिटीसम्म छ नि त, कति हो कति हो, त्यही भएर पछाडिको जति पनि पोर्सन रहेको छ मैले वाइलेट गरेको छु, अरू केही पनि गरेकै छैन। क्वेसन नम्बर 21मा जाउँ। क्वेसन नम्बर 21मा जाँदाखेरि एउटा म तपाईँलाई कन्सेप्ट बुझाइदिन्छु। इको पावर एक्सको डेरिभेटिभ चाहिँ इको पावर एक्स नै हुन्छ, यो एउटा कन्सेप्ट बुझ्नु होला, यो चाहिँ ख्याल गर्नु होला है त। त्यही नै कन्सेप्ट हामीले एप्लाई गर्छौँ, बुझ्नुभयो? इको टुपोमा एएक्स स्क्वायर प्लस बी, यो पनि याद गर्नु होला है त, यो क्वेसन के छ भनेर पनि थाहा पाउनु होला। अब हामीले चाहिँ डेरिभेटिभ गर्दैछौँ है त, डेरिभेटिभ गर्दैछ, सो that eco टुपोमा जे छ डिनोमिनेटरमा पनि त्यही भएपछि बल्ल पो यसको कन्सेप्ट एप्लाई हुन्छ त। अब बल्ल हामीले चाहिँ फर्मुलामा एप्लाई गर्न पाइयो। अब यो जे छ यहाँ चाहिँ त्यही नै लेखिदिनु पर्छ। ए कस्तो रहेछ, हल्का यसलाई सानो बनाऊ अब चाहिँ। ल रुट हुन्छ एएक्स स्क्वायर प्लस बी रहेको छ। हामीलाई चाहिँ के चाहियो, यो रुट छ भनेपछि भित्रको टर्म जे छ त्यही नै चाहियो नि त हजुर। ल फेरि यो जे छ त्यही नै यहाँनिर रिपिट गरेँ, अब बल्ल डिएक्सको हुन्छ। यो भन्नुको अर्थ तपाईँहरूको इको टुप्पोको एक्सको डेरिभेटिभ, जुन चाहिँ इको टुप्पो एक्सको डेरिभेटिभ इको टुप्पो एक्स नै हुन्छ, जुन चाहिँ तपाईँहरूको सेम कपी क्याट भयो हो। अब रुटको तपाईँहरूको डेरिभेटिभ निकाल्नु पऱ्यो नि त। रुटको डेरिभेटिभ निकाल्दाखेरि तपाईँहरूको यस्तो खालको कन्सेप्ट हुन भयो क्या, एएक्स स्क्वायर प्लस बिएक्सको पावर 1/2 भयो। यसको डेरिभेटिभ निकाल्दाखेरि यो अगाडि आयो हो र पावरमा घट्ने भयो, पावरमा घट्ने भयो। 1 डिभाइड बाई 2 माइनस 1 गर्दाखेरि तपाईँको 1 divide by 2 ax square plus b अनि गर्दाखेरि 1/2 आयो, हो कि होइन? हो कि होइन? हो, त्यही नै एप्लाई गर्छौँ यहाँनिर। अनि पावरमा माइनस 1/2 भनेपछि तपाईँको यस्तो खालको लेख्न सक्नुहुन्न त, यस्तो खालको लेख्न सक्नुहुन्न त, एएक्स स्क्वायर प्लस बी लेख्न सकिन्छ कि सकिन्न भन्नुहोस् त। यो पावरमा माइनस के अरे पावरमा माइनस 1/2 छ भने तपाईँको डिनोमिनेटरमा लगिदिएँ 1/2 भनेको अर्थ तपाईँको रुट नै छ त। ए त्यही नै गरेको, अरू केही पनि गरेको छैन हो। एएक्स स्क्वायर प्लस बी भयो, बुझ्नुभयो? अब यहाँनिर छ त अलरेडी एएक्स स्क्वायर प्लस बीको डेरिभेटिभ गर्नु पऱ्यो, जुन चाहिँ एएक्स स्क्वायर भने चाहिँ बी चाहिँ कन्सटेन्ट छ, 0 भयो, गर्दाखेरि टु एएक्स हुन्छ, 2 2 चाहिँ 8 भयो। अब के गर्छौँ, एएक्स एएक्स छ, बुझ्नुभयो? यो अलरेडी मैले सुरुमै भनेको थिएँ, यसको कन्सेप्ट थाहा पाउनु होला। यसको पुरैको ठाउँमा मैले वाइ लेख्न पाउँछु, अभियसली पाइन्छ। डिनोमिनेटरमा जे छ त्यही नै कपी क्याट। कुन अप्सनले दिएको छ? ल एएक्स वाइ ठिक छ, ठिक छ, मैले ठिक छ भनेको छु, तर हामीलाई यो किन टाँसियो? अप्सन नम्बर ए होइन, अब सरी अप्सन नम्बर बी होइन भन्न खोजेको। अब अप्सन नम्बर एमा त एएक्स वाइ ठिक छ, डिनोमिनेटर पनि ठिक छ, so that option number A चाहिँ राइट एन्सर हुन गयो। बुझ्नुभयो? यो कसो हो? बुझ्नु भएन भने बुझिएन भन्नुहोस् है त। यो चाहिँ तपाईँहरूको हल्का ट्रिकी टाइपको रहेको छ भन्न खोजेको, अरू केही पनि होइन। र यदि तपाईँहरूलाई चाहिँ रियल टाइममा मक टेस्टहरू दिन चाहनुहुन्छ भने मेरो वेबसाइटमा चाहिँ अलरेडी एभाइलेबल रहेको छ क्वेसनहरू, तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ, लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु है त। ल अब यसको फर्मुला लगाऊँ, जुन चाहिँ dx divide by 1 minus x square रहेको छ। हामीसँग यो वाला फर्मुला रहेको छ कि डिएक्स डिभाइड बाई 1को स्क्वायर माइनस एक्सको स्क्वायरको फर्मुला रहेको छ कि, हो यही वाला फर्मुला एप्लाई गर्छौँ, बुझ्नुभयो? यो वाला फर्मुला भनेको 1 डिभाइड बाई 2 हुन्छ, एलएन 1 के अरे एलएन मोडुलस है, यो मोडुलस है त, तपाईँहरूको फेरि कन्फ्युजन हुनसक्छ। Ln modulus 1 plus x denominator 1 minus x plus c, यो चाहिँ तपाईँहरूको फर्मुला, यो फर्मुला रहेको छ। फर्मुला एप्लाई गर्दाखेरि यस्तो खालको एन्सर आउने गरेको छ फर्मुलाबाट है त। कुन चाहिँले दिएको? अप्सन नम्बर डीले दियो। अब क्वेसन नम्बर 23मा लागौँ। क्वेसन नम्बर 23मा के कसरी सल्भ गर्ने, let's see. Question number 23को है त। ल क्वेसन नम्बर 23मा लागौँ न त। तपाईँहरूको 1देखि 2 चाहिँ दिएकै छ, sine ln t divided by t dx dt दिएको छ। मैले के गरेँ भन्दाखेरि y equals to ln t let गरेको छु हो, डिवाई बाई तपाईँको डेरिभेटिभ गरेँ दुइटैको, 1 डिभाइड बाई टी dt भयो हो। ल त्यो हो भने let's see कसरी के के गर्ने भनेर है त। Then 1 1देखि 2 भयो, साइनको साइन भयो, भित्र पार्टीको पार्ट चाहिँ why let गरेको छु, ठिकै छ। Dt divide by t छ, ए त्यो चाहिँ मैले डिवाई लेख्न पाउँछु, अभियसली पाउँछु। साइन वाइको डेरिभेटिभ के हो? सरी इन्टिग्रेसन कस why रहेको छ नि त, 2देखि 1 भयो, बुझ्नुभयो? I think बुझ्नुहुन्छ होला। अनि वाइको ठाउँमा हामीले कति लेट गरेको छौँ? रिप्लेस गरिहाल्ने, एलएन टी भनेर लेट गरेको छौँ, रिप्लेस गरिहाल्ने, बुझ्नुभयो? माइनस यहाँ चाहिँ फेरि माइनस वाइको ठाउँमा यसरी गर्छौँ, फेरि तपाईँहरूको झन्झट हुनसक्छ, डाइरेक्ट गर्नुभन्दा चाहिँ यसरी गर्दा बेटर है त। 2 देखि 1 भयो। अब टीको ठाउँमा पहिला 2 राखौँ, त्यसपछि 1 राखौँ। ल कस एलएन टीको ठाउँमा 2 राखौँ, 2 राखियो, यो माइनस छ है त, कन्फ्युजन हुनु पर्दैन। एलएन अब 1 राखेँ भयो। ल माइनस कस एलएन 2 नै भयो। अब हेरौँ, ल एलएन 1 आउने बित्तिकै तपाईँहरूको त्यसको भ्यालु 0 अनि यो 0 भयो, माइनस माइनस प्लस गरिदिउँ ल, भयो। यो पुरै टर्म चाहिँ 0 भयो भनेपछि 0। कस 0 भनेको कति हो नि हजुर? कस 0 भनेको कति हो नि? खै त भन्नु भएन त, 1 हो। सो that 1 यता मैले चाहिँ माइनस कस एलएन 2 त्यसरी त गर्न पाउँछु होला नि पक्कै नै, त्यही नै गरेको छु। ल कुनले दिएको छ? यहाँ माइनस रहेको छ, सो that यहाँ प्लस आयो नि त, अप्सन नम्बर डी होइन त, प्लस भनेपछि कहाँको अप्सन नम्बर ए भयो। बुझ्नुभयो? क्वेसन नम्बर 24 मा जाउँ। अब चाहिँ क्वेसन नम्बर 24 मा जाउँ। क्रिटिकल पोइन्ट भनेको छ, क्रिटिकल पोइन्ट भनेको चाहिँ फर्स्ट डेरिभेटिभ इक्वल्स टु 0 निकालिदिने हो, जति एन्सर आउँछ त्यति नै तपाईँको क्रिटिकल पोइन्ट है त। क्वेसन नम्बर 24 मा जाउँ। मैले हिन्ट पनि दिइसकेँ त क्रिटिकल पोइन्ट निकाल्नको लागि। फर्स्ट डेरिभेटिभ निकालिहाल, 3x square minus 3 भयो। फर्स्ट डेरिभेटिभ इक्वल्स टु 0 हुन्छ क्रिटिकल पोइन्टको लागि, मैले यहाँ चाहिँ लेखिहालेँ। 3 कमन निकाल्यो भने एक्स स्क्वायर माइनस 1 हुन्छ, जुन चाहिँ एक्सको भ्यालु भनेको प्लस माइनस 1 हो। प्लस माइनस 1 कुनले दिएको छ? अप्सन नम्बर सीले दियो। भ्याइयो क्वेसन नम्बर 24 को। ल अब लास्ट वान क्वेसन नम्बर त क्वेसन नम्बर 25 मा जाऊँ। लास्ट वान क्वेसन है त, 2073 को लास्ट वान क्वेसनमा जाऊँ, 25 मा जाऊँ। 25 मा जाँदाखेरि तपाईँहरूको y equals to एक्सको क्युब दिएको छ र कोअर्डिनेट भनेर एक्सको भ्यालु 2 र एक्सको भ्यालु 4 दिएको छ। हामीले केही पनि गर्दैनौँ, 2 देखि 4 हो, त्यसपछि चाहिँ एक्स क्युब डिएक्सको इन्टिग्रेसन गरिदिन्छौँ, भ्याइहाल्यो त, अरू केही गर्नु परेन। के भनेको हेत्तेरिका। अब एक्सको ठाउँमा 4 राखिदिन्छौँ, 4 को पावर 4 डिभाइडेड 4। अब एक्सको पावर के एक्सको ठाउँमा अब चाहिँ 2 राखिदिन्छ, केही पनि गर्नु परेन। क्यालकुलेसन त गर्न आउँछ होला पक्कै पनि। 64 माइनस 4 भयो, जुन चाहिँ तपाईँको 60 स्क्वायर युनिट भयो। 60 कुनमा छ? अप्सन नम्बर एमा रहेको छ। ल अप्सन नम्बर ए रहेछ राइट एन्सर। यसरी हामीले थाहा पायौँ। आजको लागि यति नै गर्न चाहेँ। अब नेक्स्ट भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। See you in the next video. Till then have a good day.